कोरोना भाइरस कोभिड–19 विश्वमहामारीको तीव्र संक्रमण र मृत्युदर विश्वव्यापी रूपमा घट्न थालेको छ। विश्वव्यापी रूपमै जोखिम कम हुन थालेपछि स्पेन, इटली लगायतका युरोपेली मुलुकहरूले पनि लकडाउनलाई केही हदसम्म खुकुलो पार्न थालेका छन् भने छिमेकी भारतले पनि संक्रमण कम देखिएका क्षेत्रमा लकडाउन खुकुलो बनाएको छ। यता नेपालमा संक्रमितहरू निको भएर घर जाने प्रतिशत र अन्तिम आयातित कोरोना संक्रमितको पनि सफल उपचार भइसकेको र लकडाउन अझ लम्बिँदा जनजीवन अस्तव्यस्त हुने भन्दै लकडाउनलाई खुकुलो र आवश्यकता हेरी खुला गर्ने उद्देश्यसहित सरकारले कोभिड–19 बहिर्गमन रणनीतिको गृहकार्य अगाडि बढाएको छ। कोभिड–19 को सम्भावित महामारी कम गर्न करिब 6 हप्ता लामो लकडाउनले सर्वसाधारणको जनजीवन प्रभावित भएको र मुलुकको आर्थिक अवस्था समेत कमजोर हुँदै गएको विश्लेषण गर्दै सरकारले सो कार्ययोजना तयार पारेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सिंगो देशलाई 3 क्षेत्रमा विभाजन गरी सोही अनुसार लकडाउनको स्वरूप निर्धारण गर्ने तयारी गरिएको स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्कीको भनाइ छ।
सबै व्यक्तिहरूलाई हामीले अस्पतालमा ल्याउनुको कारण के हो भने समुदायमा त्यो चाहिँ फैलिएर नजाओस् भन्नका लागि हामीले यो गरेका छौँ। त्यसैले अहिले हामीले जति पनि एक्टिभ केस फाइन्डिङमा हामी चाहिँ देशव्यापी रूपमा चाहिँ हाम्रो अभियान सञ्चालित गरेका छौँ, त्यसले हामीलाई एउटा चाहिँ नतिजा के दिएको छ भने अब निश्चित ठाउँहरूमा चाहिँ त्यस्तो केसेसहरू छैन भन्ने कुराहरूको एउटा चाहिँ एक खालको सुनिश्चितता छ। भोलि तपाईँको काहीँबाट मान्छेहरू गएर सरेर त्यहाँ चाहिँ फेरि केसहरू हुँदैन, सङ्क्रमणहरू हुँदैन भन्ने कुराहरू होइन, तर जति बेला सङ्क्रमण हुन्छ फेरि त्यसलाई चाहिँ सङ्क्रमण भइसके पछाडि उसलाई पनि उच्च जोखिममा राखेर त्यही अनुसारको चाहिँ तदनुसारको चाहिँ लकडाउन गर्ने कुराहरू छँदैछ। तर जहाँनिर चाहिँ हामीले अहिलेसम्मको अध्ययन, अहिलेसम्मको अवस्थाबाट चाहिँ जहाँनिर एकदमै न्यून जोखिम छ, त्यस्तो न्यून जोखिम भएको ठाउँमा चाहिँ हामीले लकडाउनलाई अलिकति खुकुलो बनाउँदै जाने भन्ने कुराहरूमा चाहिँ हाम्रो इपिडेमोलोजिकल स्टडीले चाहिँ सहयोग गरेको स्थिति।
स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर कार्कीका अनुसार स्वास्थ्य सम्बन्धी तथ्याङ्क र वैज्ञानिक विश्लेषणका आधारमा देशका विभिन्न भागलाई ग्रीन जोन, येल्लो जोन र रेड जोनमा विभाजन गर्ने तयारी भइरहेको छ। यसरी क्षेत्रमा विभाजनपछि संक्रमण नदेखिएको स्थान वा क्षेत्रलाई ग्रीन जोनमा राखिने बताएको छ। ग्रीन जोनमा पर्ने जिल्ला तथा क्षेत्रमा लकडाउन खुकुलो पारेर अत्यावश्यक सबै क्रियाकलाप खुला राखिने सल्लाहकार डाक्टर कार्कीले बताउनुभयो। यसैगरी संक्रमण नियन्त्रण उन्मुख रहेका जिल्ला तथा क्षेत्रलाई येल्लो जोनमा राखिने र सो क्षेत्रमा मुख्य क्रियाकलाप मात्रै खुला राखिने र संक्रमण नियन्त्रण बाहिर रहेको क्षेत्रमा भने लकडाउन जारी राखिनेछ र कृषिबाहेक अन्य सबै क्रियाकलाप बन्द गरिने तयारी रहेको डाक्टर कार्कीले बताउनुभयो। यता लामो समयसम्म लकडाउन जारी राखिने रेड क्षेत्रमा भने अत्यावश्यक खाद्यान्न आपूर्ति गर्ने तथा राहत आवश्यक पर्ने परिवारको लागि राहत दिने व्यवस्था सरकारले मिलाउने गरी कार्ययोजना बनाएको डाक्टर कार्कीले बताउनुभयो।
हामीले ल यो चाहिँ ग्रिन जोनमा राख्ने, यो चाहिँ येल्लो जोनमा राख्ने, यो चाहिँ रेड जोनमा राख्ने अथवा वर्गीकरण उच्च, मध्यम र चाहिँ न्यून खालको चाहिँ जोखिम भएको भनेर वर्गीकरण गर्ने गरी हामी त्यो क्राइटेरियाहरू पनि बनाइराखेका छौँ। त्यसैले त्यो क्राइटेरियाहरूमा हामीले विभिन्न विषयहरू र मुख्य कुरा त के छ भने सङ्क्रमण भएका व्यक्तिहरूको र विदेशबाट फर्किएका व्यक्तिहरू, जस्तो विदेशबाट आएका व्यक्तिहरू नै अहिले हाम्रो चाहिँ सङ्क्रमण हुने प्रमुख व्यक्तिहरू रहेको हुनाले विदेशबाट आएका व्यक्तिहरू कति छन्, कहिले आएका हुन् र कहाँ कहाँ लोकेसनमा कहाँ कहाँ बसेका छन्, यस्तो चिजहरूलाई पनि हामीले चाहिँ मध्यनजर राखेर चाहिँ यो वर्गीकरण गर्ने कुराहरूमा हामी लागेका छौँ।
यता विश्व स्वास्थ्य संगठनले भने कोरोना भाइरस महामारीको अन्त्यबाट अझै निकै टाढा रहेको बताएको छ। संगठनका अनुसार कोरोना भाइरसका कारण सामान्य स्वास्थ्य सेवा पाउन मानिसहरूले समस्या भोगिरहेको र विशेष गरी गरिब देशका बालबालिकाहरूले समयमै खोप लगाउन नपाएको बताएको छ। विश्व स्वास्थ्य संगठनको भनाइ अनुसार नेपालको लकडाउनलाई खुकुलो बनाउन संक्रमण विस्तार हुने क्रम नियन्त्रणमा आएको हुनुपर्नेछ भने स्वास्थ्य प्रणालीबाट सबै केसको पहिचान गर्न, जाँच गर्न, आइसोलेसनमा राख्न, उपचार गर्न र सबैको कन्ट्याक्ट ट्रेसिङ गर्न सक्षम भएपछि मात्र लकडाउन खुकुलो पार्न सकिन्छ। यसैगरी अस्पताल जस्ता संवेदनशील ठाउँहरूलाई हटस्पट घोषणा गरी सबै स्थानमा कोरोना संक्रमणको जोखिम न्यूनीकरण भएको हुनुपर्ने र विद्यालय, कार्यस्थल लगायतका अन्य आवश्यक ठाउँमा पर्याप्त स्वास्थ्य सजगता अपनाएको हुनुपर्नेछ। त्यो सबै कुरा सहज नहुँदासम्म लकडाउन खोल्नु जोखिम रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यद्यपि कोरोना संक्रमणका हिसाबले शून्य रहेका काठमाडौँ उपत्यका लगायतका स्थानमा बहुआयामिक प्रभाव देखाउने क्षेत्रहरू पहिला खोल्ने र आवश्यकताका आधारमा अन्य सेवा प्रवाह पनि क्रमशः खोल्दै जाने नीति लिन उपयुक्त हुन सक्छ। तर यी सबै चरणमा सामाजिक दूरी कायमै राख्ने र सुरक्षामा उपायहरू कडाइका साथ पालना गरिने सुनिश्चितता भने हुनै पर्छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।